कहिले ब्याग दिँदैन भने मैले घाममा मलाई त मजाले।
के हो, के टिपेको?
सिसा नि।
सिसा?
हजुर, बियरको बोतल
के को सिसा? ल, सिसाहरू यसरी बियरहरू खाएर फालिएको रहेछ।
कति धेरै
यस्तो गऱ्यो भने चाहिँ यहाँ काम गर्ने मान्छेहरूलाई चाहिँ हात काट्न, खुट्टा काट्न सक्छ होइन।
के भन्नुहुन्छ, नभन्दै भन्दैछु यहाँ म।
त्यसकारण तपाईँहरूले यो क्षेत्रमा विशेष गरी यो कहाँ भन्दाखेरि तपाईँलाई म देखाउन चाहन्छु, यो बीपी पार्क भनिएको छ। बीपी पार्क क्षेत्रमा यसरी खाजा खानेहरूले फोहोर पनि गरिएको हुन्छ, साथसाथै बियरहरू खाएको रहेछ। बियर खाएपछि फेरि यतापट्टि यो बगैँचा हो, यो बगैँचामा फालिएको भेट्यो। बगैँचामा फाल्दाखेरि चाहिँ
यस्तो हुन्छ है, यो चाहिँ यस्तो कुरा चाहिँ गर्नै पर्छ।
यो चाहिँ तपाईँहरूले नफालिदिनु होला, बरु खान सक्नुहुन्छ खानुहोस्, तर यसरी नफालिदिनु होला।
यो यति मात्रै हो। हिजो
हेर्नु त,
अस्ति मैले धेरै फालेँ, सिँगा सिँगैहरू थियो, अनि अहिले चाहिँ एकदम यस्तो बनाएर फालेको छ।
सिङ्गो चाहिँ ठिकै छ, बरु देखिन्छ भने है, तर यो छेस्काहरू चाहिँ एकदम
हजुर, त्यही पनि नफालिदिनुहोस् होइन, खाएर जतनले त्यहाँ डस्टबिनहरू छ, मुनि छ, त्यहाँ राखिदिनुहोस्। यो के गरेको हेर्नु त, काम गर्नेहरूलाई कति दुःख हुन्छ। यहाँ काट्यो भने के हुन्छ, म रातितिर नै काम गर्छु, यहाँतिर देख्दिनँ है।
है। भनेपछि अब राति काम गर्न अलिकति जोखिम पनि देखियो होइन।
हजुर हजुर,
त्यो मात्र होइन, अब जुत्ता पनि लगाएर आउनु पर्ने भयो। सामान्य चप्पलहरू हुँदाखेरि चाहिँ अप्ठ्यारो हुने रहेछ है।
हुँदैन। हजुर, जुत्ता पनि त्यस्तो सोलेर छिर्छ नि त, काटिन्छ।
जुत्ता पनि काटिन्छ नि त, धारिलो भयो भने है।
हजुर, त्यही भएर उहाँलाई भन्न चाहन्छु, खानुहोस् खानुहोस्, सही ठाउँमा फाल्नुहोस् होइन।
बियर चाहिँ खानु होला, तर यसरी जथाभावी फाल्नु परेन, फाल्नु भएन। जे सम्बन्धित ठाउँमा राखिदिँदाखेरि सिङ्गो भन्छ देखिन्छ पनि होइन, देखिन्छ, तर उठाउनेले उठाउँछ, यहाँ सफा गर्नेले सफा गरिदिन्छ होइन।
हजुर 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 हजुर। चैत वैशाखमा त झन् कति बेसी हुन्छ, दिनदिनै सफा गर्दा नि यत्तिकै त्यो जङ्क फुडहरू खाएर यता फाल्नुहुन्छ क्या। अनि
अनि जङ्क फुडहरू ठिक छ, तर बियर चाहिँ अब भर्सक अब सबै फोहोर नगर्ने होइन।
सबै फोहोर नगरिदिनुहोस् र बियरको बोतल पनि तपाईँहरू हजुर पिएर पनि यस्तो नगरिदिनुहोस्, किनभने म त अब निर्दोष हो नि त होइन, म केही उयो छैन, मेरो गल्ती छैन।
तर बियर जस्तो कुरोको बोतल चाहिँ यसरी फुटाएर यो बदमासी भन्नु पऱ्यो नि त होइन।
तपाईँहरूले यसरी मलाई यस्तो के भन्छ डेन्जर नबनाइदिनुहोस् है। अब जहिले मैले सफा गर्छु, यहाँ अरूले सफा गर्ने कुरा आएन। अब मैले रोपेको एरिया हो, म हेर्छु, त्यही भएर।
सानो चाम्लिङको यो बगैँचा हो।
हजुर,
सानो चाम्लिङले यो बगैँचा स्याहारेको कति भयो, कति महिना, वर्ष, दिन के छ?
यस्तो हो मेरो हिसाबले यहाँ जुन सुरुको वर्षदेखि रोप्ने सुरुवात गर्नुभयो नि, त्यही सालदेखि हो।
ए भनेपछि 2 वर्ष, 2.5 वर्ष भयो।
हजुर, भइसक्यो।
2.5 वर्ष अगाडि भनौँ न, अहिले त यहाँ हामी यस्तो मजाले फुलहरू पनि देख्छौँ है, बोट बिरुवाहरू पनि छ, तर यो पाखामा यसरी बोट बिरुवा उम्रिन्छ भन्ने खासै विश्वास गरिएको थिएन है।
हजुर
तर अहिले चाहिँ अब हामी देख्न सक्छौँ नि। अब समस्या हुने भयो फेरि।
हजुर, तर धेरै दुःख छ नि त।
किन समस्या हुने भयो भन्दा अब पानी सुक्दैछ, बर्खा सकिन्छ, अब भनेपछि अब दिनदिनै पानी लाउनु पर्ने बेला भयो है।
हजुर हजुर हजुर, हो, दिनै पछि पछि लाउनुपर्छ र पनि ओइलिन्छ नि त। उता गएर साइडमा चाहिँ अलि हल्का होइन, दुई दिन एक दिनमा आउँदा हुन्छ। यहाँ त एक दिन लाएन भने मरिहाल्छ।
अब सानो चाम्लिङ नि एउटा इनर्जेटिक व्यक्ति भएको कारणले गर्दाखेरि यो अलिकति यसलाई चाहिँ के भनिन्छ, यहाँ त ढुङ्गै ढुङ्गा छ, खासै त्यस्तो माटो पनि देख्दिनँ है, र पनि पलाएको छ।
ढुङ्गा र बालुवामा। हजुर,
सानो चाम्लिङको इनर्जी देखेर चाहिँ मेयरले चाहिँ यो स्थान दिएको हो।
त्यो चाहिँ होइन, बरु मैले चाहिँ यस्तो भयो, सुरुको वर्ष मुनि मुनि रोपेँ होइन, अनि ठिकै लाग्यो, राम्रै भयो। अनि यता माथि माथि पुरा झाडी थियो, अनि मलाई एक्लै गर्ने आँट आएन। अनि हाम्रो गीता माइजूले पनि भन्नुभयो, माले यहाँ कर्मचारी भान्जी माथि माथि नै रोप्नुहोस् भन्नुभयो।
ए
मन चाहिँ थियो तर आँट आएको छैन माइजू भन्दा हामी पनि फाड्नु सघाइदिन्छौँ भन्नुभयो। अनि ऊ त्यस्तो यो वाला झाडी अनि ढुकुरेहरू अनि मधेसे बनमाराहरू धेरै थियो।
झाडीहरू
हाम्रो गीता माइजू र पुनम दिदीले, पुनम कला दिदीले चाहिँ यता फाँडिदिनु भयो। त्यहाँदेखि फेरि पछि आएर बनमारा उखाल्यौँ आमा छोरा, छोरालाई नि फक्काएर ल्याएँ।
ए छोरालाई पनि काम लगाइदिएको यहाँनिर है।
कहाँ नि ऊ अडी नै सकेन नि बिचरा, त्यो सम्मसम्ममा एकछिन बसेर उखाल्यो।
अनि
अनि उसले त्यतिकै बोल्दै बस्यो। मैले पनि सबै गरेर दुई दिन लाएर उखेलिसकेर अनि फुलहरू रोप्नु थालेको।
अब फुल रोप्दाखेरि यहाँ कसरी विचार पुर्याउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। के भन्दाखेरि एकपल्ट रोपिसकेको फुल चाहिँ होइन, कम्ती 2-3 वर्ष चाहिँ रहने खालको फुल रोप्यो भने चाहिँ आफूलाई पनि राम्रो हुन्छ होला, किनभने पटक पटक रोपिरहनु पर्दैन।
हजुर, यो हो, यस्तो हो, मैले त्यस्तै फुलहरू रोपेको छु। यो शिरीषहरू त अब धेरै लङ टाइम हो होइन फुल्नु हो।
के छ, के के फुल छ? शिरीषहरू त एकपल्ट रोपेपछि 10-15 वर्षै अब टिक्छ।
अनि यो बेगामेलीहरू पनि निकै वर्षै खेल्छ है। अनि उयो असारे छ, यो असारे पनि अलिक उयो हुन्छ। अनि टिकुमा पनि रोपेको छु यहाँनिर।
यिनीहरू यो रातो फुलहरू कति वर्ष टिक्छ?
यो त एक बारेहरू हो।
एक बारे हो।
मैले यस्तो गरेको, अब ठुलो भएपछि यिनीहरू ढाक्छ होइन, यिनीहरूले ढाक्ने नभइन्जेल चाहिँ यिनीहरू रोप्छु है।
सेप लाग्छ? ए
अनि यिनीहरूले सबै ढाकेपछि त रोप्ने ठाउँ हुँदैन। अब यिनीहरू त सानै छ, ठुलो बोटहरू अहिले यो हुर्किन्जेलको लागि मात्रै हो। सबैहरूले यो किन रोपेको एक बारे भन्छ, ठुलोहरू देख्दैन नि त, अब सानसानो बिरुवाहरू छ।
ए
अब मैले त एकदम यो मल पानीले मात्रै बचाएको। यहाँनिर हेर्नु न, यो बालुवा र ढुङ्गा बाहेक केही पनि छैन। पहिले पहिरो त भएको हो होइन, यो 2-4 वर्ष अगाडि पहिरै त थियो, पहिरो थियो।
पुरै ढुङ्गै ढुङ्गा छ। पहिलो पहिरो थियो त्यति बेला त।
हजुर। अनि यहाँ त बरु अथवा छ, सम्म पनि छ। यो पल्लोपट्टि त खुट्टा अडिँदैन थियो, मैले त्यो सानो सानो कोदालो लिएर खनेर टेक्ने ठाउँ बनाउँदै बनाउँदै माथि पुगेको, फेरि वर्षै पछि पानी परेर त्यो बगाइहाल्छ क्या, सबै भगिन्छ। अनि फेरि
अब यो खुट्टा टेक्ने बित्तिकै भस्स जान्छ बर्खामा, अब फेरि हिउँदोमा पनि यो सुक्खा हुन्छ, सुक्खा बुर्रो झर्ने अवस्था देखिन्छ।
हो हजुर हजुर। अनि म चाहिँ टेकेर सिँढी बनाउँदैछु, वर्षै पछि बनाउँछु। बर्खामा फेरि लगिदिइहाल्छ त्यो सिँढीहरू, कता हराउँछ, सबै भकिन्छ। अनि फेरि बनाउँछु टेक्ने ठाउँ, सिँढी भन्दा पनि टेक्ने ठाउँ छ।
यो फुलको नाम चाहिँ के हो? यो भोलि पर्सि एकदम राम्रो फुल छ,
बेगामेली हो हजुर, बेगामेली हजुर
बेगामेली भनिन्छ है। भनेपछि यस्तो खालको चाहिँ धेरै वर्ष टिक्छ होइन।
हजुर।
अब यस्तो खालको बिरुवाहरू अन्य यहाँ लगभग कतिवटा बिरुवा छ त्यस्तो खालको बिरुवा झन् फुल भनौँ न, बिरुवा भन्दा पनि फुल
26-27 प्रजातिको छ बिरुवा फुलहरू गरेर।
यहाँनिर यो एरियामा भनेपछि उता पल्लो एरियामा पनि छ त्यसो भए है।
हजुर हजुर, हेर्दै जानुहोस् न। हजुर हो। यहाँ
अनि यो अलिकति मासिरे मासिरे नि, यो मासिरे पो बरु राम्रो माटो होला, तर भने सेप लाग्छ होला,
अनि त्यहाँ त रुखमा कसरी रोप्नु, त्यहाँ त रुख अरू हजुर त्यहाँ हुँदैन।
रुखको मुनि सेप लाग्छ है।
यहाँ पनि मैले सोचेर रोपेको, यो माथि यति अग्लो अग्लो रुखहरू छ होइन।
यिनीहरू त खासै सेप लाग्दैन त्यो ठुल्ठुलो रुखहरूले।
होइन, यिनीहरू त अब खुल्ला भए जस्तो हुँदैन। अनि पल्लोपट्टितिर चाहिँ माथि माथि शिरीष रोपेको छु, मुनि मुनि चाहिँ अरू छ, चिकुमाहरू छ, अनि के भन्छ असारे, अनि खै के के हो फुलको नामै बिर्सिँदैछु।
अनि यहाँनिर नि अब पानी त दैनिक लाउनु पर्ने हुन्छ। अब अहिलेसम्म पानीको व्यवस्था जो हो कसरी गरेर कसरी लगाइरहेछ?
त्यो एकदमै गाह्रो छ, हेर्नु न अहिलेदेखि समस्या हुन थाल्यो। अब म यहाँ दाउ छोपेर आउँछु है, उता कहाँ खुस्काइदिनुहुन्छ हो।
पानी समस्या भयो। ए अरू अरूतिर पनि लगाइरहेछ भनेको मतलब होइन।
अनि
यस्तो गर्दा हुँदैन, जस्तो पालो पालो अब 1 घन्टा यहाँ लगाउने, 2 घन्टा यहाँ लगाउने भन्ने सेड्युल बनाउँदा हुँदैन, तालिका बनाएर चाहिँ पालो पालो गर्ने।
बनाउँदा त हुने हो, अनि आफै पनि बुझ्नुपर्ने हो, किनभने यो त म कर्मचारी होइन होइन, मेरो प्राइभेट खर्चले मैले यो कसैले नगरेको छोडेको पाखामा चाहिँ यहाँ माथि माथि मुनि त अब पहिले सुरुमै मैले सुरुकै वर्ष गरेँ। यसरी मैले हेर्दै आएको छु, स्याहार्दै आएको छु मेरो आफ्नै खर्चले। अनि मैले आफै पनि खटेर मल पानी के चाहिन्छ आवश्यक मैले सबै गरेको छु। त्यो चाहिँ कर्मचारीहरूले पनि बुझ्नुपर्छ, किनभने हामीले गर्नुपर्ने हो, उहाँले गरिरहेछ होइन आफ्नै खर्चमा। त्यही भएर उहाँलाई मौका दिनुपर्छ, भन्नुपर्छ, भन्नुपर्ने हो उहाँहरूले। तर कुनै बेला चाहिँ हजुर
त्यही त, त्यसलाई अब समन्वय गरेर तालिका बनाएर आफूलाई पनि कम्ती पनि 1 घन्टा त 1 घन्टामा यहाँ यो एरियामा पानी लगाउन सक्छ?
यो मजाले सबैतिर हाल्यो भने चाहिँ पुग्दैन, थोरै अलिअलि हाल्दै हिँड्यो भने चाहिँ पुग्छ होइन, एरिया ठुलो छ नि त।
पुग्दैन, थोरै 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 थोरै। अहिले त अलिकति ठिकै हुन्छ होला, भोलि पर्सि चैतमा त एकदम सुक्खा पुरा सुक्खा हुन्छ है।
हजुर गाह्रो हुन्छ, गाह्रो। हजुर मलाई एकदमै गाह्रो त्यो बेला हो। अनि दुःख सुख अब यो अरूले जति मैले पानी हाल्नु पाउने हो भने र मल त छँदैछ होइन, त्यति पानी हाल्नु पाएँ भने छिटो पनि बढ्ने थियो क्या, तर टाइमै पाउँदैन। अब आउँछु बिहान आउँदा नि खै कसले लाउँदै गरेको हुनुहुन्छ, दिउँसो आउँदा पनि त्यही हुन्छ, बेलुका त झन् लाउनै पाउँदिनँ, बेलुका त लाउनै पाउँदिनँ।
सबै व्यस्त हुन्छ है। त्यसो भए आफ्नो भनेपछि यो एरियामा आफ्नो बगान छ, आफ्नो बगानमा तछार मछार भएर पानी लगाउँछ है, त्यस्तो भइरहेछ।
त्यस्तै होला। अब यस्तो हो, मैले चाहिँ अरूले लाउँदै हुनुहुन्छ भने म गएर फुस्काउँदिनँ है, सोध्छु।
हो, त्यो त त्यो सोध्नु पऱ्यो नि त।
तर मैले लगाउँदैछु भने चाहिँ कतिखेर कहाँबाट कहिले कता कहिले कता भइराखेको हुन्छ। ठिकै छ, अब यस्तो नहोस् भन्ने मेरो यही मिडिया।
त्यो अब मिडियामै भन्नुभन्दा पनि अब आफू आफूहरूलाई समन्वय गर्न सकिँदैन पो यसमा बसेर छलफल गरेर बरु अब एक दिन एउटालाई लगाउने, अर्को दिन अर्को लगाउने, यसरी गर्दा पनि हुन्छ, घन्टामा नभने भनौँ है।
अब यस्तो हो, व्यक्ति हुने हो। म त अनि उहाँहरू जस्तो दैनिक पनि आउँदैन नि त कोही बेला, अब त्यति अब व्यस्तताले गर्दाखेरि।
दैनिक सकिँदैन नि होला।
त्यही भएर म आज 2 दिनमा आएको हो अथवा 3 दिनमा आएको हो, मलाई चान्स दिनुहोस् भन्दा होइन अन्त नलाइ हुँदैन, अब त लाउनै पर्छ, डेली लाएको ले पनि त्यस्तो भन्नुहुन्छ।
दुई दिन। ए
ठिकै छ भनेर छोडिदिन्छु। अनि यो चाहिँ मैले लाने पनि होइन, मेरो आफ्नो घरको गार्डन पनि होइन होइन। अनि अब यो नगरकै लागि हो, तपाईँ हामी सबैको लागि हो होइन। त्यो बुझेर चाहिँ अब उहाँहरूले नि ठिकै छ लु लगाउनु त, यसो 1 घन्टा आधी घन्टा लगाऊ भनेर खासै दया माया कोही बेला हुँदैन हौ, त्यस्तै हुन्छ।
सानो चाम्लिङलाई यो पाखामा नि यसरी अब यो एकदम भिरालो छ यो अलिकति संवेदनशील पनि छ, यहाँबाट चिप्लियो भने तल पुग्ने सम्भावना पनि छ कि है,
हजुर हजुर यहाँ त सम्म यतिको त म त यतिको त आँखा चिम्म गरेर हिँडिदिन्छु।
है त्यस्तो बानी भइसक्यो
तलतिर जानु न कस्तो छ, अडी नै सक्नु हुँदैन तपाईँ त।
हो। अनि नि अब सानो चाम्लिङलाई एउटा पारिवारिक सानो चाम्लिङले मात्र नभइकन यहाँ आउने श्रमदाताहरूलाई पारिवारिकको पनि एकदम पूर्ण रूपमा सपोर्टहरू छ क्या। सानो चाम्लिङले कस्तो सपोर्ट छ? अब आफ्नो घरमा कसरी व्यवस्थापन हुन्छ, घरायसी कामहरू त्यागेर यसरी आउनुपर्ने हुन्छ। सुरु सुरुमा त पक्कै पनि रहर भयो होला, पछि पछि समय दिन गाह्रो हुन्छ होइन?
मलाई त गाह्रै, हजुर, मलाई गाह्रै गाह्रै जस्तो भयो।
अनि घरमा चाहिँ कतिजनाको परिवार छ, के छ?
हामी हुन्छौँ दुई चारजना हुन्छौँ, तर कहिलेकाहीँ अब आमा छोरा मात्रै पनि हुन्छौँ। अनि गाह्रै हुन्छ। अब सुँगुर कुखुराहरू हुन्छ, घरको काम हुन्छ, घरमा नै गार्डनहरू, सब्जी बारीहरू छ, दोकान छ होइन।
त्यो चाहिँ कसरी मिलाउँछ, त्यो चाहिँ कसरी मिलाउँछ, त्यो समय चाहिँ कसरी व्यवस्थापन गर्छ?
त्यो चाहिँ यस्तो हो, घरमा टाइम मिलाउँछु, नानी स्कुल कलेज नगएको बेला होइन, अनि दोकानमा बसिदिने मान्छे भएको बेला त्यो टाइममा कहिले बन्द, सानो किराना छ,
दोकान चाहिँ के छ? किराना पसल कुन ठाउँमा, लोकेसन भनिदिनु न।
मिडियामा चाहिँ नभनौँ न हौ,
भनौँ न, भन्दा के हुन्छ त धरानभित्र होइन?
धरानभित्रै हो।
अब जे छ पसल गरिँदैछ, अनि पसल पनि गर्नुपर्ने, सुँगुर कुखुराहरू पनि छ, घरायसी कामहरू त्यो छ।
अनि हजुर हो, धेरै गाह्रो।
अब यो बेकारमा गरेछ जस्तो लाग्दैन?
मलाई कुन बेला चाहिँ त्यस्तो लाग्छ भने अरू बेला त मलाई दुःख थिएन होइन, घरमा मलाई अब जहिले पनि मलाई फुल सपोर्ट नभए पनि अब कुनै बेला त घरमा के काम हुन्छ, म यता आइरहेको हुन्छु, फुल मऱ्यो भन्दै होइन, त्यो बेला अब घरमा अब कहाँ सधैँभरि त अब मैले पो यहाँ रोपेँ, मलाई माया लाग्छ आउँछु त होइन, घरको मान्छेले त अब देखेकै छैन, रोपेकै छैन, अनि उसलाई त खासै उयो हुँदैन नि त। त्यही भएर कोही बेला त हजुर घर मालिकहरू अनि कोही बेला भन्नुहुन्छ
घरको मान्छे भन्नाले को? श्रीमान? श्रीमान श्रीमान चाहिँ कहाँ हुनुहुन्छ? घरमै हो?
हजुर, कोही बेला घरमा कोही बेला बाहिर हो।
बाहिर भनेर वैदेशिक रोजगारमा हो?
हजुर
कुन देशमा हुनुहुन्छ?
यस्तो कुरा चाहिँ नसोध्नु न, अनि भन्नुहुन्छ उहाँले क्या।
भन्दा त फरक पर्दैन होला नि त, त्यस्तो अप्ठ्यारो लाग्दैन होला।
त्यही भएर मैले समस्या बेहोरेर पनि आउँछु। अनि मलाई कुन बेला चाहिँ एकदमै दुःख लाग्छ भने घरमा पसल बन्द गरेर होइन, कुखुरा सुँगुर थुनेर कोही बेला निस्केर बिगार गरिसकेको हुन्छ, त्यस्तो बेलामा आउँदाखेरि यहाँ पानी लाउनु नपाउँदा फिर्काउँदाखेरि मलाई त्यो बेला चाहिँ समस्या लाग्छ, कस्तो दुःख लाग्छ क्या।
है,
किनभने मैले पनि यो मेरो लागि व्यक्तिगत मैले गरेको होइन, मैले लानुको लागि गरेको होइन, यो हामी सबैको लागि गरेको हो, नगरको लागि हो।
भनेपछि यस्तो होला नि त, घरमा किन, घरको कामको लागि किन समय नदिएको भनेर कराउनुहुन्छ हो? त्यस्तो हो कि के
अब उहाँकै काम के अरे घरकै काम छोडेर बिताएरै आउँदा त भन्नुहुन्छ नि त कोही बेला कुराहरू, तर पनि
कराउँछ है? जस्तै नि मैले यहाँनिर अब लगभग लगभग यो 2.5 वर्षभित्रमा मैले के पाएँ भन्दाखेरि चाहिँ मैले पनि अध्ययन गर्दै गएँ, बुझ्दै गएँ, अनुसन्धान गर्दै गएँ। यहाँनिर चाहिँ वैदेशिक रोजगारमा रहेको श्रीमानहरूले है, अनि जो श्रीमान लाउरेहरू हुन्छ, पल्टनहरू हुनुहुन्छ, विदेशमा रहेका विदेशको दुःख देखेर चाहिँ पक्कै पनि मेयरहरूको सँगसँगै यो अभियानलाई सपोर्ट गर्नु जानु भनेर चाहिँ एकदम फ्री रूपमा छोडिदिएको मैले पाएँ क्या।
हजुर हजुर त्यो हो, मलाई पनि त्यही भन्नुहुन्थ्यो।
तर पूर्ण रूपमा सबै नै त्यागेर जानुपर्छ चाहिँ होइन होला, होइन है?
श्रमदानमा त होइन, घरको काम सकेर घरमा टाइम दिएर उब्रेको टाइममा हो। तर म चाहिँ अब यो रोपेँ मैले आफ्नै व्यक्तिगत आफ्नै खर्चले आफ्नै परिश्रमले उयो गरेकोले मलाई धेरै माया लाग्छ।
हाम्रो दाइ यहाँ यो आफूले यो रोपेको यो बगानमा भनौँ न, यो एरियामा चाहिँ दाइ आउनु भएको छ छैन?
आउनुभएको छ हजुर।
आउनुभएको छ। दाइले के भन्नुहुन्छ, यस्तो ठाउँमा किन त्यो दुःख गरेको भन्नुहुन्छ या राम्रो गरिस् भन्छ, के भन्छ?
युट्युबमा देख्नुहुन्थ्यो अरे, अनि राम्रै भन्नुहुन्थ्यो। यहाँ आएर आफै आएर फिल्डमा हेरेपछि चाहिँ होइन तिमीले गरेको त राम्रै हो, तर यस्तो ठाउँमा यहाँ ढुङ्गा झऱ्यो भने बाटोमा मान्छेहरूलाई लाग्छ, त्यसको रिस्क लिनुपर्छ, आफू पनि लडिन्छ होइन, यस्तो ठाउँमा नगरेको भए हुन्थ्यो।
सघाउनु भएको छ? पक्कै पनि यो यस्तो भिरवालो छ होइन? अलिक डेन्जर एरियै छ है।
अब गरिहाल्यो, एकदम केयरफुल भन्नुहुन्छ उहाँले।
है,
हजुर
जस्तै दाइले अब अलिकति जे होस् नराम्रो भन्दा पनि होइन, अब केयरफुलको कुरोहरू पनि भयो, घरायसीलाई मेन्टेन गर्नु, घरायसी समस्यालाई पहिला समाधान गर्नु भन्ने कुरो नै होला। उहाँले किन गइस्, किन सपोर्ट गरिस् भन्ने कुरो त पक्कै पनि हुँदैन होला, छैन होइन
त्यो होइन होइन, उहाँलाई एकदमै मेयरलाई त उहाँले त पहिलेदेखि नै एकदम उयो गर्नुहुन्थ्यो क्या।
है?
हामी पानीको अभियान मेयर नभएदेखि हिँडेको नि त, उहाँलाई साथ दिएको नि त पानीको अभियानदेखि हो।
ए हर्कसाङमा सुरुवातीदेखि अभियानदेखि नै सपोर्ट गर्नुभएको थियो?
हजुर हामी पानीको आन्दोलनदेखि हो, किनभने पानीको दुःख थियो त्यतिखेर। गेट हलाउनु नि गइयो, गेट हलाउँदाखेरि यो मेरो नङ फुटेर पुरा खुनै खुन भयो।
ए है,
त्यहाँदेखि त म चल्दिएँ घरतिर, त्यहाँदेखि हो हामी।
हो,
अनि पछिबाट जित्नुभयो, जितोस् भन्ने लागेको थियो होइन, जितेर एकचोटि कस्तो गर्नुहुन्छ भन्ने लागेको थियो, जित्नु पनि भयो, खुसी भयो त्यहाँदेखि।
जित्यो पनि है, परीक्षण पनि भयो, जस उहाँले परिणाम पनि राम्रो दियो भन्ने कुरो हो।
हजुर राम्रो गर्नुभयो, त्यही भएर एकदम अहिलेसम्म सन्तुष्ट छौँ। अनि मेरो उहाँ घर परिवारले पनि सपोर्ट पुरा, उहाँलाई जानुपर्छ, यसरी गर्नुपर्छ, अनि पाइपहरू पनि सहयोग गर्नु, सघाउनु पनि जानु भन्नुहुन्थ्यो।
है। ए जस्तो नि अब सानो सानो चाम्लिङ दम्पति, दाइको नाम चाहिँ के हो भन्नु त?
म खालि पसल बन्द गरेर जाने। विकास।
विकास चाम्लिङ।
हजुर।
विकास चाम्लिङ।
हजुर
विकास चाम्लिङ र सानू चाम्लिङ दम्पतिले अब यो एरियामा पनि सानू चाम्लिङले गरेको एरियामा पनि विकास चाम्लिङजीले साथ सहयोग गर्दै हुनुहुन्छ। मेयरहरूका साङपाङको अभियानमा यस बाहेकका जस्तै अब पाइपहरू भयो, विभिन्न किसिमका त्यो भए, आर्थिक सहयोगहरू पनि केही गरेको छ त्यसो भन्नु मिल्छ?
हजुर, मैले अरूमा यो पानी ट्याङ्कीहरू म सुरुदेखि नै हजुर खाजा पानी हो होइन, बिरुवा रोप्दाखेरि पनि गरेँ, साबुन फ्याक्ट्रीमा पनि गरेँ, तर यस्तो कुरा त नभन्नुपर्ने हो।
माथिको पानी ट्याङ्की ए
अब तपाईँले मान्छेले कति गर्छ त्यो त सानोतिनो कुराहरू।
होइन भन्दा हुन्छ, होइन भन्न मिल्छ भने भन्दा हुन्छ। हुन त अब कतिपयले त करोडौँ करोडौँ गरेको छ, तर पनि अब के कति गरेको छ भने हामीले सोद्धाखेरि अरूलाई पनि यसले अलिकति प्रेरणा मिलोस् भन्ने उद्देश्य हो।
अनि त्यो चाहिँ हो।
चाहे तपाईँले 5,000 किन नहोस्, चाहे 5 रुपियाँ किन नहोस्, गरेको हो भन्न त अब अप्ठ्यारो मान्नु भएन जस्तो लाग्छ है हामीलाई चाहिँ।
हजुर
अब आफूलाई अप्ठ्यारो लाग्छ भने नभन्दा पनि हुन्छ, तर के कति गरेको छ भनेर खुलाउन भयो भने, खुलाउन सक्यो भने चाहिँ अरूले पनि हौसला मिलोस्, अरूले पनि दिन चाहोस्, दिन खोजेको छ भन्ने होस् न।
त्यही हजुर अलिअलि गरियो, एक दुईवटा पाइप गरियो। अनि
एक दुईवटा पाइप भने दुईवटा पाइपको त लगभग 15,000 पर्छ।
मेरो छोराले नै उसको टिफिन खर्च सेभिङ गरेको रहेछ, 11,000 थियो रहेछ बिचरा, तर त्यत्रो सबै दिन्छु भन्दै थियो, होइन त्यत्रो त नदे, एउटा पाइपको दे भनेर उसले पनि 7,500 दियो।
एउटा पाइपको लागि है।
हजुर अनि त्यही यसो अलिअलि खाजा पानीहरू। अनि अरू त के हो, अब सबै हामी श्रमदानमा हिँडेको छ नियमित, कोही बेला नभ्याएको र धरानमा नहुँदा अथवा बिमारी हुँदा चाहिँ छैन, अरू चाहिँ अब गरिराखिएको छ र गरौँ भन्ने जहिले जहाँसम्म उहाँले राम्रो गर्नुहुन्छ होइन त्यहाँसम्म चाहिँ साथ दिने हो।
श्रमदानमा नियमित रूपमा हिँडिरहेकै छ।
अहिलेसम्म चाहिँ एकदमै उहाँलाई।
जस मेयरहरूको साङपाङको अभियान छ, त्यो अभियानमा सानू चाम्लिङले पनि साथ दिइरहेछ र मेयरहरूको अभियान पनि ठिक छ भन्ने निष्कर्षमा हामी पुग्न सक्छौँ है।
हजुर
ल, यो हराभरा बनाउनु होला पक्कै पनि है। हामी विगत धेरै 2.5 वर्षदेखि नै यो पाखामा यसरी पानी लगाएको काम गरेको देखिरहेको छौँ दर्शक मित्र।
पानीको नै समस्या छ, पानी गयो भने चाहिँ हजुर ढुङ्गामा पनि यतिको बनाएँ मैले, यो ढुङ्गै माथि हो, ढुङ्गा त
यो पुरै ढुङ्गा छ, बलौटे माटो, बलौटे माटो भन्दा पनि विशेष गरी यहाँनिर यो पहिरो गएको यस्तो ढुङ्गाहरू छ।
हजुर नजिकमै देखाउनु
यस्तोमा पनि पानी लगाएर उमारिरहेको छ।
मात्रै छ।
यस्तै खालको जुन भिडियोहरू, यस्तै खालको कुराहरू वार्तालापहरू गर्दाखेरि पक्कै पनि अरूलाई पनि अलिकति जोस जाँगर चलोस् भन्ने हाम्रो खास उद्देश्य हो। साथसाथै अहिलेसम्म मैले दुईचोटि तिनचोटि कुरा गरेँ होला है हामी, तर यही विषयमा चाहिँ यहाँ सानू चाम्लिङले आफ्नो नाम नेमप्लेट लेखिरहेछ र यसलाई आफूले बगैँचाको रूपमा राखिएको छ।
हजुर यता गरेको यता पल्तिर पनि छ, पल्लो
यहाँदेखि लिएर यो आराधरण प्रवेशद्वारसम्म उतै छ, पाखाभित्र निकै डेन्जर छ। फेरि म जानु पर्यो भने चाहिँ अलिकति लड्ने सम्भावना पनि हुन्छ। यस्तो एरियामा चाहिँ बनाइरहेको छ।
त्यहाँबाट त सक्नु हुँदैन।
यो बलौटे बाटो है गाह्रो छ, अब्जस हुँदैन, लड्यो भने पनि ठिकै छ, तल पुगिन्छ।
मलाई अब अब्जेक्ट हुने भयो है तपाईँ।
यस्तो ठाउँमा चाहिँ हाम्रो सानो चाम्लिङले बनाएको बगैँचा तपाईँलाई मैले देखाइरहेको छु दर्शक मित्र। यो एकदम खतरा छ। तपाईँ बर्खायाममा आउँदाखेरि पनि यहाँनिर चाहिँ अलिकति चिप्लेर जाने सम्भावना र यति बेला सुक्खायाम छ, सुक्खायाममा पनि यो चिप्लिन सक्छ। तर यसरी मौसमी फुल भनिन्छ, सयपत्री फुलहरू, विभिन्न प्रजातिका फुलहरू छ। तर पछि अलिकति 2-3 वर्ष टिक्ने खालको फुलहरू पनि यहाँ लगाउने भन्ने योजना छ। अलिकति ठुल्ठुलो रुखहरू पनि छ। यो ठुल्ठुलो रुखहरू अलिकति छाँटिएको खण्डमा पक्कै सेफ लाग्दैन भन्ने कुरो हो। फेरि त्यसलाई नकाट्दाखेरि पनि यहाँनिर पानी वर्षायाममा चाहिँ पानी झऱ्यो भने पनि जान्छ र त्यसले धेरै सेभ पनि गर्छ। त्यो पनि एउटा फाइदाको कुरोहरू छ। यो तपाईँलाई मैले जानकारी दिएँ र आजको यो भिडियो तपाईँलाई कस्तो लागिरहेछ, हाम्रो सानो चाम्लिङले गरिएको कामको तपाईँले भिडियो सरसर्ती हेरेर हामीलाई प्रतिक्रिया लेख्न सक्नुहुन्छ र सेयर गरिदिनुहोस्, जहाँ कि त्यस्तै खालका मान्छेहरूलाई पुगोस् जो जोसिलो जाँगरिलो केही गर्छु भन्ने व्यक्तित्वहरूको लागि पनि यो एउटा प्रेरणाको स्रोत होस् भन्ने हाम्रो चाहना।
यहाँ चाहिँ यो त काठमाडौँबाट लिएको।
र पहिलोचोटि तपाईँले हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ। अनि यो भिडियो हाम्रो पेजमा पनि जान्छ, साथसाथै फेसबुकहरूमा पनि जान्छ, विभिन्न मिडियाहरूमा पनि जान्छ। त्यस कारणले गर्दाखेरि यसलाई तपाईँले सक्दो सेयर गरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।